अझै पनि हजुरहरूप्रति आशा विश्वास राख्दछु।
र उसलाई देखेको थियो त्यो दिन र आज उसलाई यसरी भेट्छु भनेर त को खुसी हुन्न र। त्यो अरू कुरा चाहिँ
त थिएनै थिएन हैन, उसको जिउहरू पुरै बिबिराई
अहिले राम्रो भएको छ। डाक्टरले आज डिस्चार्ज दिनुभयो, अब 10 दिन पछाडि फेरि बोलाउनु भएको छ।
त्यसपछि ओठबाट पुरै रगतहरू
मलाई अहिलेसम्म नि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। पछिको लागि पनि मैले अब रेगुलर दबाई युज गरिराख्नु परेको हुनाले हजुरहरूले मलाई अझै पनि सहयोग गरिदिनु होला। मलाई त तपाईँ भगवान् जस्तो लाग्छ। पहिले भगवान् हुनुहुन्न थियो जस्तो लाग्थ्यो, तर तपाईँलाई देखेपछि चाहिँ भगवान् हुनुहुँदो रहेछ। भगवान्को रूपमा हजुरलाई पाएँ मैले।
अहिलेसम्म अब मलाई हेर्ने भनेको शीतल दाईदेखि लिएर एउटा बचाउसम्म सबै समुदाय दिदी बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले मलाई गर्नुभएको छ। अब अहिलेसम्म चाहिँ अब यहाँभन्दा उता अब
आइरहेको थियो, त्यो कपाल।
समादरणीय दर्शकवृन्द नमस्कार। लाइटनेपाल.कमबाट दर्शकवृन्द, आजभन्दा 16 दिन अगाडि वीर हस्पिटलमा बेवारिसीलाई उद्धार गर्ने क्रममा झापा घर बताउने कमला देवीले रुँदै आफ्नी छोरी मीरालाई उद्धार गरी बचाइदिनको लागि अनुरोध गर्दै हुनुहुन्थ्यो। मेरो नजिकै आएर मीराकी आमा कमला देवीले मेरो छोरीलाई बचाइदिनुहोस् न भनेपछि तत्काल मीराको उपचारको लागि साँझ 7:30-8 बजेको कुरा हो। मीराकी आमाले रोएर बिन्ती गर्दै मेरो छोरीलाई बचाइदिनुहोस् न भनिसकेपछि तत्काल मीरालाई आइसियु लानुपर्ने अवस्था। हामीले हाम्रो बचाउ टिमले मिलेर मीरालाई आइसियुसम्म लाने व्यवस्था गर्यौँ। अझै भन्नुपर्दा बहिनी क्रिस्टिना श्रेष्ठलाई तत्काल बोलाए, सहयोग पनि गर्यौँ। आइसियुबाट 2-3 दिन मीरालाई राखिसकेपछि केही सुधार देखियो र डाक्टरको सल्लाह अनुसार हामीले उनलाई बेडमा झार्यौँ। उनको अवस्था नर्मल हुँदै गइरहेको थियो, तर हस्पिटलमा डाक्टरहरूसँग परामर्श गर्दा उनीलाई औषधि गरिरहनु पर्ने, यो रियाक्सन जति बेला पनि हुन सक्छ, त्यसैले नियमित औषधि खाइरहनु पर्ने र चिकित्सकको सल्लाहमा रहिरहनु पर्ने जानकारी प्राप्त गरिसकेपछि र डाक्टरकै सल्लाह अनुसार 15 दिनपछि उनलाई डिस्चार्ज गर्न सक्ने अवस्थामा पुग्यौँ। तर उनको आँखा र उनको शरीरका दागहरू अझै विषेक भइसकेका छैनन्, उनको अवस्था अझै नर्मल भइसकेको छैन र डाक्टरले फेरि 10 दिन पश्चात बोलाउनु भएको छ। यो सँगै हामीले डाक्टरको सल्लाह सुझाव अनुसार उनको अवस्थालाई, उनको समस्यालाई समाधान गर्न त सकिँदैन, तर कन्ट्रोल गरेर उनलाई हुने समस्याबाट बचाउन सकिन्छ। त्यसैले उनीलाई नियमित औषधि सेवनको पनि आवश्यक छ। सँगै हामीले नरदेवीमा अवस्थित नरदेवी आयुर्वेद अस्पतालमा पनि लग्यौँ र आयुर्वेद पद्धतिबाट पनि उनको स्वास्थ्य समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर हामीले त्यहाँ पनि डाक्टरहरूसँग परामर्श लिएका छौँ। अहिले हामीले वीर हस्पिटलबाट मीरालाई डिस्चार्ज गरे पनि हामी डाक्टरको सल्लाह अनुसार 10 दिन पश्चात उनको अवस्था कस्तो हुनेछ पुनः हस्पिटल पुग्नेछौँ। सँगै हामीले आयुर्वेद पद्धतिबाट पनि समस्याको समाधान हुने रहेछ भने मीराको जीवन रक्षाको लागि प्रयास गर्दैछौँ। समादरणीय दर्शकवृन्द, मीरा जो 17 वर्षकी छन् र उनको धेरै सपनाहरू छन्, सोचहरू छन् र योजनाहरू पनि छन्, तर उनी स्वास्थ्य समस्याले गर्दा पीडित छन्। त्यसैले पनि मीरा श्रेष्ठलाई बचाउनको लागि यहाँहरूले सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। समादरणीय दर्शकवृन्द, मीरा श्रेष्ठ 15 दिन अगाडिको अवस्था यहाँहरूलाई मैले सार्वजनिक गरेको थिएँ। अहिलेको अवस्था र मीरा के भन्छन् त यो भिडियो हेर्नुहोस्।
अनि दिदी, खासमा प्रब्लम चाहिँ नानुमा के थियो अनि अथवा हजुर कसरी हस्पिटलसम्म आइपुग्नुभयो? हजुरलाई यहाँसम्म सेवामा कसले ल्याएर आउनुभयो?
होइन, म चाहिँ खुसी छु। अब चाहिँ अरू कुरा भन्दा पनि कस्तो भने आफूले स्टार्ट गरेको, यहाँ आउँदाखेरि रुँदै प्लिज मेरो छोरीलाई पनि बचाइदिनुहोस् न भनेर कमला देवीले भनेको त्यो दिन र उसलाई देखेको थियो त्यो दिन र आज उसलाई यसरी भेट्छु भनेर त को खुसी हुन्न र। त्यो अरू कुरा चाहिँ के अरे मीराबाटै सोध्यो भने राम्रो होला।
डाक्टरले आज डिस्चार्ज दिनुभयो, अब 10 दिन पछाडि फेरि बोलाउनु भएको छ।
पहिलाभन्दा धेरै सुधार आएको छ है तिम्रो स्वास्थ्यमा अहिले?
हजुर, यो सबै शीतल दादाले गर्दा भएको।
हजुर, अनि दिदीलाई कस्तो पहिलाभन्दा कति सुधार आएको जस्तो लाग्छ छोरीमा होइन, के के छ?
मलाई धेरै धेरै नै सुधार आएको छ। अझै पनि उसलाई जसो गरिराख्नुपर्छ होइन। अब बिचमा के हुन्छ त्यो त कन्डिसनहरू थाहा हुँदैन, फेरि उसको म भन्न सक्दिनँ। उसलाई बिचमा भयो भने मैले फेरि त्यसरी नै उपचार गर्नै पर्छ। अनि जस अझै पनि म दाईमाथि अब लगायत अब हाम्रो युनिटमाथि म धेरै आशा राख्छु।
हजुर। अनि यो भनाइमा चाहिँ शीतल सरको के छ नि उहाँको साथको लागि
अब कस्तो भने उनी पूर्ण रूपमा निको भइसकेको छैनन्, त्यसले गर्दाखेरि उनलाई चाहिँ औषधि खाइरहनुपर्छ। सबैलाई चाहिँ म के भन्छु भने समादरणीय शुभेच्छुक शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, मीराको पहिलोचोटि मैले भिडियो सार्वजनिक गर्दाखेरि यहाँहरूले उसको स्थिति, उसको मुख आँखादेखि लिएर शरीरको उसको स्ट्रक्चर कस्तो थियो र अहिले चाहिँ हामीले लगभग कति दिन भयो, 15 दिन, 15 दिन भइसकेछ, आधी महिना भइसकेछ।
आज 15 दिन भयो ठ्याक्क
आधी महिनापछि उसलाई यो अवस्थामा हिँडालेको छौँ, तर पूर्ण रूपमा ऊ ठिक भइसकेको छैन। यहाँ हेर्नुहोस्, आँखा रातै छ, मतलब ऊ चाहिँ सकुशल हिँड्न सक्छ अनि बोल्न सक्छ र उसलाई केही दुखाइ अनुभूति छैन र औषधिले कन्ट्रोल हुँदै जाने भइसकेपछि हस्पिटलमै राख्नुपर्छ भन्ने भएन।
क्लियर भएको।
अलि बढी केयर घरमा जाँदा अलि अब यो चाहिँ नि भनौँ न हो हल्लाबाट पनि बच्न सक्छ, उसलाई फेरि बढी क्राउड पनि ठिक हुँदैन भनेर हामीले लान खोजेका हौँ। साथ सहयोग अझै चाहिन्छ, किनभने ऊ 17 वर्षको यति होइन बहिनी अप्ठ्यारो अवस्थामा चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई सहयोगको लागि चाहिँ अझै अपिल गर्छु हगि। र उसलाई चाहिँ अब आयुर्वेदिक उपचार पद्धतिमा हामीले चाहिँ त्यता पनि चाहिँ सुरु गर्दैछौँ, त्यस कारणले चाहिँ उसलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्।
भनिदिनु।
मलाई अहिलेसम्म नि तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, पछिको लागि पनि मैले अब रेगुलर दबाई युज गरिराख्नु परेको हुनाले हजुरहरूले मलाई अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अनि दिदीले चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावलाई होइन?
मेरो पनि त्यही हो, तर कस्तो हो भने अब जस्तै एउटा हजुरहरूको मायाले, हजुरहरूको स्नेहले उसको जस नयाँ जिन्दगी हो यो भनेको त उसको अहिले जसो धेरै दुःखको घडीको जिन्दगी छ होइन। कुनै पनि औषधि प्रयोग गर्दा उसको नयाँ संसार, नयाँ जिन्दगी, नयाँ नै उसको हुन्छ भने अझै पनि हजुरहरूप्रति आशा विश्वास राख्दछु, यही नै भन्न चाहन्छु।
अनि अहिलेसम्म सेवा गर्नुभएकोहरूलाई, सहयोग गर्नुभएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
म चाहिँ सबभन्दा अब जस्तो फर्स्ट दिन अघि जुन दिन हामी चाहिँ उसलाई भेटाएको थियौँ त्यति बेला मसँग सोनु धामी हुनुहुन्थ्यो, सोनु धामी र म थियौँ। हामीले व्यवहारिक व्यवस्थापनमै जस्तै रामकाजी दाई हुनुहुन्थ्यो, हामीले हेटौँडाको दाईलाई ट्रिटमेन्टको लागि चाहिँ हामीले काम गर्थ्यौँ। म आफै बेटाडिन दल्दै थिएँ सोनुले र मैले। अनि अब यहाँ चाहिँ हामी सोनु, क्रिस्टिना होइन, म, सुशान्त अनि अर्को शिल्पिका बहिनी, अनि त्यस्तै गरेर मखमली दिदी होइन। अब हाम्रो युनिट बचाउ युनिटमा चाहिँ जस्तो प्रवीण सर हुनुहुन्छ, दिपक सर हुनुहुन्छ होइन, अरू सङ्गीता सिस्टर, शारदा दिदीहरू पनि हुनुहुन्छ। हामी एकअर्कामा भनौँ न सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँमा गएर, जस्तै विशाल बमलाई हिजो मात्रै सहयोग भएको छ ट्रमा सेन्टरमा, अहिले काभ्रेमा चाहिँ हाम्रो युनिट त्यहाँ पनि पुगेको छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो युनिटले चाहिँ आफ्नो आफ्नो ठाउँमा छरिएर धेरै कामहरू गरिरहेछ। अब यो अहिले चाहिँ हामी ग्रुप अलिक ठुल्ठुलो हुँदै गएको छौँ नि त, त्यस कारणले गर्दा एकै ठाउँमा थुप्रिएर हुँदैन। त्यसैले गर्दाखेरि हरेकले आफ्नो आफ्नो ठाउँमा काम गर्नुपर्छ भनेर कोही काभ्रे, कोही सिन्धुपाल्चोक, कोही बारा, कोही पर्सा, कोही ट्रमा, कोही वीर हस्पिटल। अहिले चाहिँ हामी यहाँ छौँ र आज एउटा बिरामी हामीले सकुशल भनौँ न भन्न खोजेको यतिको बोल्न सक्ने र अब म ठिक छु है भनेर घरमा आफैले आफ्नो कामहरू, सामान्य कामहरू गर्न सक्ने अवस्थामा पठाउन पाउँदाखेरि चाहिँ म खुसी छु।
मलाई त तपाईँ भगवान् जस्तो लाग्छ। पहिले भगवान् हुनुहुन्न थियो जस्तो लाग्थ्यो, तर तपाईँलाई देखेपछि चाहिँ भगवान् हुनुहुँदो रहेछ। भगवान्को रूपमा हजुरलाई पाएँ मैले।
मीरालाई चाहिँ हामीले कति 15-16 दिन अगाडितिर वीर हस्पिटलको सयामा भेटेको थियो होइन। त्यति बेला उहाँको अवस्था एकदम एकदम दर्दनाक, उहाँको यो त्यो छालाहरूबाट स्किनबाट चाहिँ पानीहरू बगिरहेको थियो, त्यसपछि ओठबाट पुरै रगतहरू आइरहेको थियो, त्यो कपाल त थिएनै थिएन होइन, उसको जिउहरू पुरै बिबिराई बिबिरा हुन्छ नि, एलर्जिज भइरहेको थियो। अनि मेन कुरा भनेको चाहिँ फर्स्टमा शीतल दाइले भेटाउनु भएको थियो होइन। अनि मलाई अब हामीले रेस्पोन्सिबिलिटी दिन थाल्यौँ। रेस्पोन्सिबिलिटी लिइसके पछाडि चाहिँ उहाँलाई उहाँको आइसियुमा करिब 2 दिन 3 दिन जति राखियो होइन। अनि 2-3 दिन जति आइसियुमा राखिसकेपछि उहाँलाई जेनरल वार्डमा नै फिमेल वार्डमा नै सारियो। जेनरल वार्डमा सारिसके पछाडि अहिले चाहिँ डाक्टरको अनुसार उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्यो भने विशेष गरी चाहिँ त्यो केमिकल्ली ट्रिटमेन्ट भन्दा चाहिँ आयुर्वेदिक ट्रिटमेन्ट भयो भने एकदम राम्रो हुन्छ। उहाँको अब 17 वर्षको हुनुहुन्छ, एसएलसी दिनको लागि 3 वर्षसम्म ट्राई गर्दा गर्दा पनि मतलब एकदम रोगको कारणले नै अस्वस्थ हुनुहुन्छ उहाँ होइन। यति 17 वर्षकै उमेरमा हामीले लामो समयसम्म नि औषधि गरेर ट्रिटमेन्ट गरेर बचाउन सक्छौँ भने हाम्रो प्रयास किन नगर्ने भन्ने कुराले चाहिँ हाम्रो त्यो वीर हस्पिटलको शय्याभरि बस्दा पनि त्यो जुन वीरसम्मको बस्दाको पिरियडमा पनि जब मीरालाई गाह्रो हुन्थ्यो नि त्यति बेला चाहिँ दिदीले हामीलाई फोन गरिहाल्नुहुन्थ्यो कि यस्तो भयो उस्तो भयो, अनि मीरालाई यो पुगेको छैन यो ल्याइदिनु, अनि यो पुगेको छैन यो ल्याइदिनु, हामीले मीरालाई चाहिने सामानहरू ल्याइदिन, उहाँलाई लुगा यताउता औषधिहरू सबै ल्याइदिनको लागि चाहिँ हामीले कुनै कसुर छोडेनौँ। अब पनि उपचारको क्रममा कति लाग्छ हामी सहयोगको अपिल गरेर सहयोग जुटाउने क्रममा छौँ। अनि त्यही भएर नै अहिले आज नै डाक्टरसँग कुरा गर्ने हामी मीराको बारेमा कस्तो छ ताजै रिपोर्ट देखाउने भनेर आएको थियौँ होइन। आज।
यहाँहरूले देख्नु भएको छ मेरो साथमा मेरो प्यारी बहिनी मीरा छन्। हामी जसरी बहिनी मीरालाई उद्धार गरेर उनलाई चाहिँ उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै कसर बाँकी नराख्ने भनेर हामीले जसरी लाग्यो त्यसरी नै उनलाई आज हामीले हस्पिटलले नर्मल भएको छ अवस्था भनेर चाहिँ डिस्चार्ज गरिदिँदाखेरि हामी खुसी त छौँ, तर उनको जुन खालको रोग छ त्यो चाहिँ कन्ट्रोल मात्रै गर्न सकिने र पूर्ण रूपमा चाहिँ नि ठिक हुने अवस्था चाहिँ के हुने भन्ने कुरा अन्यल भएको कारणले गर्दाखेरि चाहिँ 17 वर्षको उमेरमा उनको कति लामो समय छ जिन्दगी जिउनु छ, त्यसैले पनि उनलाई उपचारमा कुनै कसर बाँकी नराख्नुको लागि हामीले चाहिँ आयुर्वेद चिकित्सालय नरदेवीमा ल्याएका छौँ।